दर्शकवृन्द, आज हामी तपाईहरुलाई एउटा यस्तो जंगली जडीबुटी लिएर आएको छौँ जसले तपाईको छालालाई एकदमै सुन्दर बनाउने गर्दछ र छालाको जति पनि तमाम रोगहरू छ ती रोगहरूदेखि तपाई मुक्त हुन चाहनुहुन्छ भने आजको भिडियो तपाईहरुको निम्ति हो र भिडियो एकदमै रोचक भएको कारणले गर्दाखेरि अन्तिमसम्म हेर्नुहोला। यहाँ हामीले भिडियोमा देखाइरहेको छौँ, यसलाई
मन्जिष्ठा भनिन्छ अथवा यसलाई हामीले नेपालीमा मजिटो पनि भन्ने गर्दछौँ। र यो मजिटोको थुप्रै गुणहरू रहेको छ। यसको पात, यसको मुन्टा, यसको जराको थुप्रै गुणहरू रहेको छ। तर आज हामी तपाईहरुलाई विशेष यसको जराको विषयमा बताइरहेको छौँ र जरा हेर्दाखेरि एकदमै रातो अथवा एकदमै पिङ्क कलरको जस्तो पनि देखिने गर्दछ र विशेष
गरेर यसले चाहिँ तपाईको छालालाई एकदमै राम्रो बनाउने भएको कारणले छालामा भएको जति पनि विकारहरू छ ती विकारहरूलाई, तपाईको रोगहरूलाई निको पार्ने भएको कारणले गर्दाखेरि यसलाई छालाको निम्ति यसलाई रानी, छालाको रानी पनि भन्ने गरिन्छ। र यसलाई चाहिँ यसले कुन कुन रोगहरूलाई, तपाईको छालाको कुन कुन रोगहरूमा निको पार्छ भन्दाखेरि तपाईहरुको अनुहारमा जस्तै पनि पुरानो डन्टीफोर होस्, डन्टीफोर जाति भएको दाग होस् अथवा कुनै पनि किसिमको चाया पोतो होस् अथवा तपाईको आँखाको वरिपरि डार्क सर्कल होस् अथवा कुनै पनि किसिमको आगोले अथवा पानीले जलेको तपाईहरुको अनुहारमा दाग होस् अथवा छालाको कुनै पनि ठाउँमा त्यस्तो किसिमको समस्या हो भने तपाईले यो मजिटोको जरालाई सम्झिनुपर्छ। र यसले अर्को एउटा के काम गर्छ भन्दाखेरि विशेष गरेर यसले हाम्रो रगतलाई एकदमै शुद्ध बनाउने गर्दछ। यो मजिटोको सेवनले तपाईको मजिटोको जरा सेवन गर्दाखेरि विशेष गरेर तपाईको रगतलाई शुद्ध बनाउने गर्दछ, साथै हाम्रो शरीरमा रगतको मात्रा पनि बढाइदिने गर्दछ। त्यसै कारणले गर्दाखेरि जसको शरीरमा रगतको मात्रा कम्ती छ अथवा जसको शरीरमा रगत एकदमै अशुद्ध छ, जसको कारणले गर्दाखेरि छालामा विभिन्न किसिमको रोगहरू भइरहन्छ, जस्तै छालामा हुने डन्टीफोर, छालामा हुने दाग धब्बा, खुजली, ऱ्यासेस, विभिन्न किसिमको चिलाउने घाउहरू, रिङ घाउहरू, यस्ता तमाम जति पनि तपाईहरुको समस्याहरू छ भने, छालासँग सम्बन्धित समस्या छ भने यो मजिटोको जराले तपाईलाई धेरै फाइदा दिने गर्दछ। यसलाई कस्तो प्रकारले प्रयोग गर्नुपर्छ भन्दाखेरि तपाईहरुले यसको जरालाई सुकाएर 4-5 ग्राम यसलाई सुकाएर तपाईहरुले कुटेर धुलो बनाउनुहोस् अनि धुलो बनाएर तपाईहरुले यसलाई महसँग मिसाउनुहोस् अनि महसँग मिसाएर तपाईहरुले त्यसलाई पानीमा हालेर खाँदा पनि भयो, साथै तपाईहरुले खाँदा सँगसँगै यसलाई तपाईहरुले यसलाई छालामा त यसको लेप पनि लगाउनुपर्छ र यसलाई तपाईले लेप पनि लगाउनु भयो, साथै यसको सेवन पनि गर्नुभयो भने यसले तपाईको रगतलाई शुद्ध गर्ने गर्दछ र शरीरको भित्री तहबाट नै तपाईको शरीरलाई शुद्ध, रगतलाई शुद्ध गर्ने गर्दछ, जसको कारणले गर्दाखेरि तपाईको छालामा हुने जति पनि रोगहरू छ ती रोगहरू एकदमै समाप्त हुने गर्दछ। र तपाईहरुले यसलाई प्रयोग गर्न नभुल्नुहोस्। तपाईहरुले यसको जरालाई, सुक्खा जरालाई तपाईहरुले उसिनेर त्यसको पानी पनि पिउन सक्नुहुनेछ अनि यसको जरालाई पिसेर तपाईहरुले आफ्नो अनुहारमा अथवा छालाको, शरीरको छालाको कुनै पनि भागमा लाउनु भयो भने तपाईको छालाको जति पनि तमाम रोगहरू छ त्यो सबै रोगहरू निको भएर जाने गर्दछ। र आजको यो भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। धन्यवाद।